आमेन, हालेलुया। जागृति चाहिँ तपाईँहरू यसरी यहाँ भेला हुनु, तिर्खाउनु, भोकाउनु है, परमेश्वरको दास आउनु हुँदैछ भनेर तपाईँहरू तिर्खाएर भोकाएर कति टाढो टाढो बाटो हिँडेर है, कति घन्टा हिँडेर तपाईँहरू आउनुभएको छ। जागृति त्यसलाई नै भन्छ। आमेन, हालेलुया। अब जागृति नभए आउँथ्यो? त्यो जागृति नहुनेहरू त घर घरमै कहाँ पोको परेर बजारतिर घुमेर, तल बिर्ता मोडतिर घुमेर इलाम बजारमा घुम्दैछ अहिले। जागृति नहुनेहरू क्या हो, आकृति हुनेहरू हो, उनीहरू त कता कता घुमिरहेको छ। तर जसलाई भोक लाग्छ, जसलाई तिर्खा लाग्छ परमेश्वरको आत्मिक कुराहरूको है, किनभने हामी चाहिँ अन्तमा गएर चाहिँ आत्मामा बढेर जानुपर्छ। आमेन, हालेलुया। शरीरमा होइन। गलातीहरूलाई पाउलले के भन्यो? ए मूर्ख गलातीहरू हो, तिमीहरूले जे कुरा चाहिँ आत्मामा सुरु गर्यौ त्यो गएर चाहिँ कसरी तिमीहरूले शरीरमा अन्त गर्दैछौ, शरीरमा पो टुङ्ग्याउँदैछौ त। हो, आत्मामा पाएको कुराहरू, आत्मामा पाएको है, आज आत्मामा हामी नयाँ गरी जन्मेको, आत्मामा उद्धार पाएको है, र आत्मिक कुराहरूको निम्ति संसारको कुराहरू सबै शारीरिक कुराहरू छोडेर, त्यागेर, पन्साएर है, हामी चाहिँ आत्मिक कुराहरूको पछि लागेका छौँ, लागिरहनेछौँ। अनि आत्मामा नै हुने विश्वासीहरूलाई प्रभु यीशुले उठाउनुहुन्छ। हालेलुया। तर यो गालातीहरूले त के गर्दैछ, तिनीहरूले त पहिला त आत्मामा सुरु गर्यो एकदम है, आमामा जागृति आएर उनीहरू आत्मामा विभोर भएर आत्मामा उनीहरू त एकदम है अघि बढेर पर बिस्तारी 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 त सबैजना शरीरतिर भयो। विश्वासीको जीवनमा पनि पहिला सुरु सुरुमा त यति साह्रो जोस हुन्छ क्या हो, यति साह्रो जोस हुन्छ। 10 बजी चर्च लाग्छ, मण्डलीको ढोका खोल्छ भन्यो भने 8 बजी नै आइपुग्छ हो, 9 बजी नै आउँछ। कहिले चर्च लाग्छ, कहिले मण्डली ढोका खोलिन्छ र भित्र पसेर कहिले सेवा गरौँ, कहिले सङ्गति गरौँ, कहिले आराधना गरौँ, त्यति साह्रो जोस हुन्छ सुरु सुरुमा क्या हो। तर पछाडि पछाडि चाहिँ जोस चाहिँ ओस हुँदै जान्छ। ओसदेखि अलिकति बिहान बिहानै खाने तोसमा पुग्छ हो। जोस त होस, अब होसमा आउनुपर्ने नि, जोस त होसमा आउनुपर्ने, जोस त है तोसमा पो आउँछ। अनि बिस्तारै बिस्तारै सेलाउँदै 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 यो अब हिजो फुकेको बलुन होला है, अहिले हेरिहाल्नुहोस् अलिअलि है, तिनीहरू अलिअलि निचरिँदैछ। तपाईँले अब एक हप्तामा आएर हेर्नुहोस्, यो बलुन फुस्से परेर चौरी परेर सुकेको करेला जस्तै हुन्छ हो। कतिजनाको विश्वासीहरू त्यस्तै हुन्छ, सुरु सुरुमा पुरा जोसिलो, आमामा आगो फायर है, आमामामा सबलाई डढेलो लाउँदै हिँड्छ। तर बिस्तारै बिस्तारै ओसिँदै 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 गएर नि एक दिन त के भन्छ, तिमीहरू सबै जाऊ चर्च, म घर हेर्छु भन्छ हो। घर पनि त हेर्नु पर्यो, बाख्रालाई चारो दिनु पर्यो, गरेर घरको बाउ त ओसियो हो, जाँदैन चर्च। बेलुका पनि सबैजना तिमीहरू प्रार्थना गरेर म थाकेको छु सुतेँ भन्छ, बाउ सुतिहाल्छ है। अनि जुन घरको बाउ चाहिँ ओसिन्छ नि, त्यो घरको जागृति सोसिन्छ, खतम हुन्छ। अनि त्यसैले जागृति भनेर हुँदैन, जागृति जागृति भनेर हालेलुया भनेर हुँदैन। जागृति भनेको चाहिँ नि तपाईँ यहाँबाट यो सेवाबाट जसरी बाहिर जानुहुन्छ, जसरी तपाईँ जीवन जिउनुहुन्छ, तपाईँ घरमा कसरी जिउनुहुन्छ, तपाईँ छिमेकीमा कसरी जिउनुहुन्छ, तपाईँ समाजमा कसरी जिउनुहुन्छ, कसरी बोल्नुहुन्छ, कसरी हिँड्नुहुन्छ, त्यो जागृति हो। हालेलुया। तर अब समाजमा गयो, समाजको जस्तै आलु जस्तै भयो भने चाहिँ हुँदैन हो। आलु त जेसँग पनि मिल्छ, मासुसँग पनि मिल्छ, चिकनसँग पनि मिल्छ, बैगुनसँग पनि मिल्छ। बैगुनसँग पनि मिल्नु चाहिँ कस्तो चाहिँ होला? आलु बैगुनेसँग पनि बसिरहेको हुन्छ क्या। आलु चाहिँ त्यस्तो हुन्छ। अनि कति क्रिस्चियनहरू आलु छ, आलु हो, संसारमा पनि एकदम सबै कुरोमा एकदम सहभागी। किन गरेको भाइ त्यसरी भन्यो भने उसले के भन्छ, अन्त प्रभुले हामीलाई प्रेम गर्नु भनेको छ भन्छ। प्रेम गरेको अरे हो। सबैको गिलास चाहिँ टेबलमाथि हुन्छ, उसको गिलास चाहिँ मुनिपट्टि हुन्छ, त्यहाँ कसैले देखिहाल्छ कि भनेर हो। अनि अब त्यस्तो खालको प्रेम गर भनेको होइन, गएर सँगसँगै बोतल ठडाऊ, बियर लडाऊ है, सँगसँगै गएर है त्यहाँनिर हलोमा ननारिनु भनेको छ। त्यहाँ त गएर त हामी उदाहरण हुनुपर्छ। आमेन, हालेलुया। उदाहरण पो हुनुपर्छ त। त्यसैले गर्दाखेरि चाहिँ आज जागृति भनेको चाहिँ हामी एक्लै ख्रिस्टमा कसरी जीवन जिउँछौँ त्यसलाई जागृति भन्छ। तपाईँलाई सबैले देख्दा त अब तपाईँलाई अहिले एकजना है आमालाई बहिनीलाई कसैलाई बोलाएर लु बहिनी एउटा राम्रो प्रार्थना गरिदेऊ त भन्यो भने उसले प्रार्थना गरेर लडी बढी भएर उसलाई त 1.5 घन्टासम्म पनि माइक नखोसिन्जेल त दिएको दिएकै गर्छ, रुएर कराएर चिच्याएर गर्छ, दर्शन भनेर के के भन्छ हो। तर उसको जीवन चाहिँ है बाहिर गएर चाहिँ संसारमा चाहिँ कस्तो छ है, त्यहाँ गएर जो जब कसैले देख्दैन, जब पास्टरले देख्दैन, विश्वासीहरूले देख्दैन है, तपाईँ एक्लै कसरी जिउनुहुन्छ त्यो चाहिँ जागृति हो। आमेन। कसले आमेन नभनेको हेर्नु न, आमेन। किनभने जागृति भनेको त त्यस्तो पो रहेछ भनेर क्या हो त। ए म त यहाँ चर्चमा आएर नाचेको पो होला जागृति है, चर्चमा आएर एकदम उफ्रेको पो जागृति है। यहाँ त लडी लडी मरी मरी हाम्रो उता बाइबल स्कुलमा पनि है एकदम भाइहरू आउँछ, बहिनीहरू आउँछ, स्वर्गदूत जस्तै हुन्छ। एक महिनामा त स्वर्गदूत जतिकै माइकहरू दियो भने आमा यस्तो प्रार्थना गर्छ। भरे मैले राम्रो विचार गरेको 27-28 वर्ष बाइबल ट्रेनिङ चलाएर अनुभव गरेको मैले कुरा, दाजुभाइले किन लामो प्रार्थना गर्यो भनेको त त्यो दिदीबहिनीलाई देखाउनु पो रहेछ, म यतिको छु भनेर क्या आत्मिकी। अन्त कसलाई उसले मन पराएको हुन्छ कि घरिघरि त माइकबाट यसो हेर्दै गरेको हुन्छ हो। त्यस्तो भएर त घरमा आएर त एकछिन पनि गर्दैन भन्छ प्रार्थना। बाइबल स्कुलमै सक्यो उसको जिन्दगी, आत्मिक जिन्दगी। अनि त्यसरी गरेर हुँदैन है। त्यस्तो प्रकारको बनावटी देखावटी मुकुन्डा ओढ्नु हुँदैन, मुकुन्डा फ्याँक्नुपर्छ। हालेलुया, हालेलुया। अहिलेको जमानामा हामी मुकुन्डा ओढेको धेरै क्रिस्चियनहरू देख्छौँ, धेरै क्रिस्चियनहरू देख्छौँ। लाजरुसलाई परमेश्वरले है प्रभु येशूले बाहिर निकाल्नु भयो, त्यतिकै छोडिदिनु भएन है, त्यतिकै छोडिदिनु भएन। लाजरुसलाई चाहिँ खास्टोले बेरेको थियो, अरू त पुरै माथि टाउकोदेखि तल फेदसम्म हात सबै के गरेको थियो, खास्टोले बेरेको थियो। अनि प्रभुले भन्नुभयो नि त्यो जिउँदो भएर त आयो नि, तर के गर्नु, खास्टोले बेरिएको छ, बन्धनमै छ, अनि यसको खास्टो के गरिदेऊ, खोलिदेऊ। आज इसाई मात्रै भएर हुँदैन, खास्टो खोलिएको हुनुपर्छ। हालेलुया। मुकुन्डा निकाल्नुपर्छ हो। जहिले पनि विश्वासीले मुकुन्डा शनिबारको दिन हो यसो टकटकाउँछ, झुन्डाइराखेको हुन्छ, हप्ताभरिको लागि झुन्डाइराखेको हुन्छ। अनि शनिबार आएपछि मण्डली जाने बेलामा पुछपाछ पार्छ, निकालेर खप्पै लाउँछ, Hallelujah, praise the Lord, praise the Lord, praise the Lord गर्दै आउँछ बनावटीको हो। भित्र चाहिँ फेरि अर्कै दारा हुन्छ, यी गरिरहेको हो। अनि जागृति चाहिँ त्यस्तो होइन। जागृति चाहिँ तपाईँको जीवनमा जस्तो छ त्यस्तै। हालेलुया। गर्नु नसकेको कुराहरू अब गर्नु सकेन, पालन गर्नु नसकेको कुरा पालन गर्नु सकिन, होइन? तर जुन कुरा गर्नु सक्छु, जुन कुरो अनुभव गरेको छु, जुन कुरो मैले है आज जुन कुरोको लागि आज मैले प्रभुलाई आफ्नो जीवन दिएको छु, त्यही अनुसार चाहिँ म जिउनुपर्छ। जस्तो छु त्यस्तै प्रभुको चरणमा आउनुपर्छ। अनि मेरो जीवनमा कमजोरी, मेरो जीवनमा है आज जति पनि घटी कमीहरू छन्, परमेश्वरले नै उसलाई अनुग्रह गर्नुहुन्छ। अनि ऊ फेरि पनि है आज बलियो हुने काम हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ। अनि तपाईँ आज है छरछिमेकीको बिचमा, समाजको बिचमा, अन्य मित्रहरूको बिचमा कसरी जिउनु पर्ने, कसरी बाँच्नुपर्ने, कसरी हिँड्नुपर्ने आज परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुहुन्छ। आमेन। कसैले पनि जबरजस्ती गर्दैन। थाहा छ तपाईँलाई, कुनै एउटा क्रिस्चियनले बदमास गर्यो भने, क्रिस्चियनले कुनै काम बिगार्यो भने अन्य मित्रहरूले के भन्छ थाहा छ? त्यो त क्रिस्चियन होइन, क्रिस्चियनले त यस्तो गर्दैन त, कस्तो हो त्यो है, कस्तो खालको जोसेफ नाम पनि क्रिस्चियन नाम अर्काको श्रीमती भगाएछ भन्छ। जोसेफले अर्काको श्रीमती भगायो, डेभिडले राति वन जङ्गलमा गएर काठ चोर्यो, बर्नाबास लाक्पा खेलेर जेलमा पर्यो। हो, नाम चाहिँ सबै क्रिस्चियन बदमास। अनि अन्य मित्रहरूले के भन्छ, अरे त्यो त क्रिस्चियन होइन, त्यसलाई त्यस्तै सिकाउँछ, अरे चर्चमा त कस्तो राम्रो राम्रो कुरा हेर्नु, चर्चभित्र राम्रो कुराहरू सिकाउँछ भनेर चाहिँ अन्य जातिलाई पनि थाहा छ है। त्यसै कारण तपाईँले जान्दैन केही भनेर नसोच्नुहोस्। त्यसैले क्रिस्चियनले काम बिगार्दा चाहिँ धेरै सबैले कुरा गर्छ। अन्य जातिले काम बिगार्यो भने आ त्यो त्यस्तै हो, आ छोडिदेऊ भन्छ। तर क्रिस्चियनले काम बिगार्यो भने चाहिँ क्रिस्चियनले काम बिगार्नु हुँदैन, क्रिस्चियनले आज यस्तो चोरी गर्नु हुँदैन, क्रिस्चियनले यस्तो अविश्वासको काम गर्नु हुँदैन, क्रिस्चियनले यस्तो है आज बोल्नु हुँदैन भन्ने कुरा चाहिँ अन्य मित्रहरूलाई सबै कुरो थाहा छ। चर्चमा गएर, मण्डलीमा गएर यसले राम्रो कुराहरू सिकेर आउँछ, बाइबलबाट यसले राम्रो कुराहरू सिक्छ, किनभने यीशु ख्रिस्ट चाहिँ धर्मी परमेश्वर हुनुहुन्छ भनेर चाहिँ संसारलाई पनि थाहा छ। आमेन, हालेलुया। त्यसै कारण जागृति सेवामा गएर मात्र होइन, तर परिवर्तन भएर जागृति हामीले हाम्रो जीवनमा ल्याउन सक्छौँ। आमेन, हालेलुया। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ जागृति सुरु हुन्छ। तपाईँ प्रार्थना गर्ने मान्छे छ भने नि, तपाईँ जुन घरमा जानुहुन्छ तपाईँले के भन्नुहुन्छ, लु अब प्रार्थना गरौँ होइन भनेर त त्यो घरलाई प्रार्थना नगर्ने घर छ भने तपाईँले 2 घन्टा राखेर प्रार्थना गराइदिनुहुन्छ। किन तपाईँ प्रार्थना गर्ने मान्छे हो नि त। हालेलुया। त्यो जागृति हो नि त है। अनि अर्काको कुरा गर्दैछ त्यहाँ फेना फेना साइलीको माइलीको काइलीको फेमे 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 हबे फेमे हो बे गर्दै बात मार्दैछ भने त्यस्तो कुरा गर्नु हुँदैन। हामीले अर्काको कुरा गर्नु हुँदैन, निन्दा गर्नु हुँदैन, हामीले प्रभुको कुरा गर्नुपर्छ भनेर उसले त्यहाँको माहौलै बदलाइदिन्छ। आमेन। अनि त्यहाँ जागृति सुरु भयो। आमेन, हालेलुया। त्यसैले गर्दाखेरि जागृति चाहिँ खल्तीमा बोकेर हिँड्ने कुरा होइन। कुनै पनि प्राकृतिक कुराहरू, कुनै पनि सांस्कारिक कुराहरू, कुनै पनि कल्चरल कुराहरू, ट्रेडिसनल कुराहरू, परम्परावादीको कुराहरू जागृति भन्दैन।
जागृति चाहिँ जीवन परिवर्तन हो। हालेलुया, हालेलुया। जागृति चाहिँ बोली परिवर्तन। हालेलुया। तपाईँको बोली सुनेर मान्छेलाई चङ्गाई भएको होस्। हालेलुया। तपाईँको बोली सुनेर मान्छे बङ्गाई चाहिँ नहोस्। हो, यस्तो हुन्छ नि मान्छे बाङ्गो हुन्छ, यस्तो प्याचे भनेर क्या हो, खोर्सानी नुनहरू हालेर भन्नु नि प्याच मात्रै भन्छ। हो, प्याच प्याच भन्ने है, अर्कालाई नराम्रो शब्दले गाली गर्ने। अब हाम्रो यो मुख, हामीले सबै बप्तिजम हुँदाखेरि शरीरलाई हामी के गर्छौँ, पानीमा डुबाउँछौँ, तर यो मुखलाई चाहिँ बिर्सिन्छौँ क्या। यो मुखलाई यसो डुबाउँदा कुनै कसरी मुख चाहिँ नडुबी निस्किन्छ। अन्त त्यो मुख चलाएको चलाएकै गरिबस्छ भयो। अन्त मान्छेलाई मन दुखाउनु, चोट पुर्याउनु है। एउटा मान्छे स्वर्ग पुगेछ, स्वर्गमा पुगेको छ, कति अब सन्तहरूलाई भेटेर स्वर्गदूतहरूलाई भेटेर खुसी लागेछ, तर ऊ कुनामा चाहिँ तिन चारवटा ओठ मात्रै रहेछ अरे। अन्त यो ओठहरू चाहिँ कहाँबाट आयो भनेर स्वर्गदूतलाई सोधेको त, यिनीहरूको शरीर सबै नरक गयो, ओठले मात्रै ठिक पारेको थियो, यिनीहरू ओठ मात्रै आयो उद्धार पाएर भनेर। अन्त ओठे क्रिस्चियन हुनु हुँदैन, ओठे के हो, मुखले मात्रै हालेलुया प्रेज the Lord, प्रभु तपाईँको लागि म सब थोक दिन्छु भन्ने ओठ, गोजीमा चाहिँ कुहिएको नोट समातिरहेको हुन्छ, थोत्रे नोट, नचल्ने नोट, मुख ओठले चाहिँ सब थोक दिन्छु भनिरहेको हुन्छ है। त्यसलाई जागृति भन्छ। जागृति त दिने मान्छे, उदार चित्त, हालेलुया, जसले मुठी खोलेर दिन्छ त्यो मान्छे जागृति भएको मान्छे हो। जसले लोभ गर्छ नि त्यो त आकृति भएको मान्छे हो। हो, लोभ गरेर क्रिस्चियन भएर पनि लोभ गरेर जीवनमा कहिले विकास भन्ने छैन। परमेश्वरले चाहिँ हामीलाई चाहिँ हेर्नुहोस्, आत्मामा, प्राणमा, शरीरमा परमेश्वरले हामीलाई के गर्नुभएको छ? उद्धार दिनुभएको छ। आत्मा, प्राण, शरीरमा। एउटा मान्छे प्रभुमा आइसकेपछि लुगा कहिले नफेर्ने मान्छे पनि प्रभुमा आएपछि नि फेर्नु थाल्छ। त्योभन्दा अगाडि चाहिँ नुहाउनु थाल्छ। नभए त नि 6 महिना 3 महिनासम्म नुहाउँदैन त, कति मान्छे गनाउँदै हिँड्छ, न नुहाउनु, न लुगा लाउनु न। तर प्रभुमा आइसकेपछि चाहिँ है, आज त्यो मान्छे चाहिँ आत्मिक रूपले जसरी उसको वृद्धि हुँदै जान्छ त्यसरी नै तिमीले सबै थोकमा वृद्धि गर्नेछौ भनेको छ। तेस्रो यूहन्नाको 2 पदले भन्छ कि जसरी तिमी आत्मामा वृद्धि, एज your sole prosper, तिम्रो आत्माले जसरी वृद्धि गर्छ, so shall you prosper in everything है। तिमी सबै थोकमा के गर्नेछौ? उन्नति गर्नेछौ, समृद्धि गर्नेछौ। लुगा लाउनु जान्दछ है, आज खानु जान्दैछ, पोलाइटनेस, मान्छेको व्यवहार हुँदैन, डिसिप्लिन हुँदैन, तर प्रभुमा आइसकेपछि अनुशासित हुन्छ त्यो मान्छे। किनभने हाम्रो आत्मा चाहिँ अनुशासित छ। आमेन। किन परमेश्वरको भय चाहिँ ज्ञानको सुरुवात हो। अनि त्यो मान्छे चाहिँ अनपढै भए पनि परमेश्वरमा आइसकेपछि चाहिँ ज्ञानी हुन्छ। हालेलुया। मैले यसरी लाउनुपर्छ, यसरी हिँड्नुपर्छ, यसरी बोल्नुपर्छ, यसरी आदर गर्नुपर्छ, यसरी सम्मान गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आज उसले प्रभुमा आएर वचन सुनेर, उसले सङ्गति गरेर, एक अर्काबाट पनि उसले सङ्गति गरेर सिकेर चाहिँ उसको जीवनमा चाहिँ समृद्धि, उन्नति, विकास भन्ने कुरा आउँछ। सरकारले दिएको विकासले होइन, सरकारको विकासले त मान्छे मातिन्छ पो त। घर बना भनेर दिएको पैसा हुन्छ, सबै यो ठाडो बिर्को खाएरै सक्छ हो। तर परमेश्वरले चाहिँ उहाँको वचनले दिएको विकासले हाम्रो जीवनमा समृद्धि, सुधार है, बोल्नु सिक्छौँ हामी, आदर गर्नु, सम्मान गर्नु है। एउटा प्रभुको ठुलो दासहरू आयो भने, सम्मानित व्यक्तिहरू आयो भने उसलाई आदर गर्नु, उसलाई सम्मान गर्नु, आशीर्वाद लिनु हामी सिक्छौँ, हामी जान्दछौँ। अनि हामी समृद्धि गरेर जागृत हुँदै जान्छौँ।
हाम्रो कदम कदममा परमेश्वरले हामीलाई जागृत गराउँदै लानुहुन्छ। हालेलुया। भजन सङ्ग्रह है 85:6 भन्छ कि हामी तपाईँमा रमाउन सकौँ भनेर है, तपाईँमा हामी रमाउन सकौँ भनेर हामीलाई पूर्ण जागृत गराउनुहोस् कि तपाईँले हामीलाई रमाउन सकौँ भनेर पूर्ण जागृत। यहाँ चाहिँ के भएको छ? पूर्ण जागृत भनेको चाहिँ रिभाइभल। रिभाइभल भनेको चाहिँ फेरि हुनु है। सुरुको दिनहरूमा हामी प्रभुमा रमाउँथ्यौँ, खुसी हुन्थ्यौँ, जोसिलो थियौँ, तर बिस्तारै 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 भारी बोकेको जस्तै हुन्छ। प्रभुले चाहिँ भन्नुहुन्छ, तेरो भारी म कहाँ ले है, तेरो कति भारी छ ले, तेरो गह्रौँ भारी ले, तेरो जुवा म कहाँ ले, अनि म तँलाई दिनेछु विश्राम। आमेन, हालेलुया। म तँलाई दिनेछु विश्राम अनि मेरो जुवाले, प्रभुले के भन्नुहुन्छ? मेरो जुवाले, मेरो जुवा चाहिँ के छ? हलुङ छ। अनि प्रभुको जुवा चाहिँ हामीले लियौँ भनेदेखि चाहिँ हलुङ हुन्छ। मतलब प्रभुको जुवा लिनु भनेको चाहिँ के हो भनेदेखि चाहिँ आज हाम्रो सबै कुरा प्रभुमा बिसाउनु है। परिश्रमले थाकेका, बोझले लादेकाहरू म कहाँ आऊ, म दिनेछु तिमीलाई विश्राम। हालेलुया। म तिमीलाई दिनेछु विश्राम। अनि तिम्रो गह्रौँ जुवा ल्याऊ र मेरो हलुङ जुवा लैजाऊ। र प्रभुको जुवा लिँदाखेरि चाहिँ हामीलाई लाइट, हामीलाई हलुङ हुन्छ, हलुङपन हुन्छ। अनि यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यी मानिसहरू, यी परमेश्वरको जनहरू केही समय जागृतिमा थिए है, रिभाइभल थियो, तर उनीहरूले बिस्तारै बिस्तारै जीवनको फिक्रीहरू है, जीवनको दबावहरू, जिम्मेवारीहरूले गर्दा, विभिन्न कुराहरूले गर्दा चाहिँ आज उनीहरूको जीवनमा के भयो, त्यो जागृति बिस्तारै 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 हरायो है। अनि उनीहरू थाकेको, गलेको है हुन थाले, भारी हुन थाल्यो, बोझ उनीहरूको जीवनमा भारी हुन थाल्यो। अनि त्यसै कारण भजन सङ्ग्रहको लेखक अथवा दाउदले भन्छ कि हामीलाई पूर्ण जीवित गर्नुहोस्, हामीलाई पूर्ण जीवित बनाउनुहोस् तपाईँमा, सो that हामी तपाईँमा रमाउन सकौँ। We want to rejoice in you. तपाईँसँग हामी रमाउन चाहन्छौँ। हालेलुया। जागृति भनेको त त्यो हो नि त है। आज हामी रमाउन चाहन्छौँ, होइन? तपाईँ रमाउन चाहनुहुन्छ कि चाहनुहुन्न? अन्त अनुहार किन यस्तो? राम्रो खिच ल। त्यसैले रमाउनको निम्ति चाहिँ हामीलाई पूर्ण जागृत गराउनुहोस्। आमेन। के को लागि? यो त चर्चको सेवा होइन त, पास्टर बाबुसँग थुरथुर भएर बस्ने। आजकल त पास्टरसँग डराउँदैन, उग्रवादी विश्वासीहरू निस्केको छ आजकल। तर मैले भनेको चाहिँ है, रमाउन सकौँ, so that our joy will come back to us. हामी आनन्दित हुन सकौँ। तपाईँको जीवनमा विभिन्न स्थिति परिस्थितिहरूबाट भएर तपाईँ गइराख्नु भएको छ होला, तपाईँ ऋण बाँकीमा भएर गइराख्नु भएको होला, तपाईँ दुख बिमारमा भएर गइराख्नु भएको होला, तपाईँलाई आज कति कुराहरू भनाइ खेदोहरूले चापेको होला, तपाईँको जीवनमा थिचोमिचो दबाउ आइराखेको होला है, कस्तो कस्तो परिस्थितिमा भएर तपाईँ गइराख्नु भएको होला। त्यसै कारण तपाईँ आज यहाँ आउनुभएको छ, किनभने यहाँ परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुनेछ। हालेलुया। अनि तपाईँ यहाँबाट रमाउँदै रमाउँदै जानुहुनेछ। आमेन, हालेलुया। किनभने तपाईँलाई हरेक क्षेत्रमा, हरेक तपाईँको है पाइलामा, कदममा प्रभु यीशुले तपाईँलाई विजय दिइसक्नु भएको छ। हालेलुया।